मेरो जिन्दगीमा यस्तो सपना छ, मलाई यो गर्नु छ, मलाई यहाँ पुग्नु छ। हरेक व्यक्तिको जिन्दगीमा आफ्नो सपना हुन्छन्, आफ्नो लक्ष्य हुन्छ। यदि तपाईँको जिन्दगीमा पनि सपना छ केही गर्ने, केही बन्ने भने यो भिडियो तपाईँको लागि। यदि तपाईँको जिन्दगीमा त्यस्तो सपनाहरू, लक्ष्यहरू छैन भने यो भिडियो नहेर्नु होला। तर हरेक व्यक्तिको सानो होस् या ठुलो होस् सपना त अवश्य हुन्छ नि। तर तीमध्ये 99% मान्छेहरू कहिले पनि आफ्नो लक्ष्य, आफ्नो सपना पुरा गर्न सक्दैनन्। आखिर किन? नम्बर 1, किन भन्दाखेरि उनीहरूको जुन सपना छ, जुन लक्ष्य छ, त्यो सिर्फ मात्र सोचमै सीमित हुन्छ। उनीहरू कहिले पनि त्यसको लागि हार्डवर्क गर्न सक्दैनन्, त्यसको लागि काम सुरु गर्न सक्दैनन्, मात्र सोचमा सीमित हुन्छ। र नम्बर 2, जसो तसो गरेर उनीहरू त्यसको लागि काम गरे, हार्डवर्क गरे भने पनि पहिलो असफलतामा नै उनीहरू हार मानिदिन्छन्, जसले गर्दाखेरि उनीहरूसँग दोस्रो पटक फेरि सुरु गर्ने कुनै आत्मविश्वास हुँदैन, कुनै शक्ति हुँदैन, जसले गर्दाखेरि 99% मान्छेहरू आफ्नो सपना पुरा गर्न सक्दैनन् जिन्दगीमा। तर एउटा यस्तो व्यक्ति जसले हाई स्कुल पढ्ने बेलासम्म 5 चोटि फेल भए र ग्रेजुएसनको इन्ट्रान्सको लागि पनि उनी 3 चोटि फेल भए, बल्ल बल्ल ग्रेजुएसन पास गरे। त्यसपछि जब उनीले हार्वर्ड युनिभर्सिटीको लागि एप्लाई गरे, त्यहाँ उनलाई 10 चोटिसम्म रिजेक्टेड गरियो। त्यसपछि अब जिन्दगीमा केही काम त गर्नु पर्यो भनेर उनी धेरै ठाउँहरूमा कामको लागि भौतारे र 30वटा ठाउँमा एप्लाई गर्दा पनि उनलाई 30वटा ठाउँबाट रिजेक्ट गरियो र उनी फेरि लाउरेमा पनि भर्ती हुन गए, त्यहाँबाट पनि उनलाई रिजेक्ट गरियो। र जब चाइनामा केएफसी आयो, उनी केएफसीमा काम गर्नको लागि एप्लाई गर्न गए। त्यहाँ 24 जना व्यक्तिहरूमध्ये 23 जना व्यक्तिलाई कामको लागि सिलेक्ट गरियो, तर एकजना व्यक्तिलाई मात्र रिजेक्ट गरियो। ती व्यक्ति थिए ज्याक मा, जुन अहिलेको 2020 सम्म हेर्दाखेरि चाइनाको सबैभन्दा धनी व्यक्ति, यो संसार, यो पृथ्वीको एउटा यस्तो बिलिनियर जोसँग कुनै खतरा ट्यालेन्ट थिएन, जोसँग उसको बाबुआमा धनी थिएनन्, बस उनीसँग एउटा सपना थियो, उनीसँग एउटा आत्मविश्वास थियो, जसले गर्दाखेरि उनी यति धनी बने र यति हारको बावजुद पनि, यति असफलताको बावजुद पनि। उनको जन्म एउटा गरिब परिवारमा भएको थियो। उनी जब 13 वर्षका थिए, हरेक दिन उनी बिहान साइकल चढेर सहरमा जान्थे एउटा होटलको अगाडि, र जो त्यो होटलमा विभिन्न टुरिस्टहरू आउँथे र उनीहरू त्यो टुरिस्टलाई गाइड गर्थे। किन भन्दाखेरि उनलाई इङ्ग्लिस सिक्नु थियो, उनी त्यो बापत केही पैसा होइन, बस इङ्ग्लिस मात्र सिक्न चाहन्थे। र उनको यो जुन यो नाम छ त्यो पनि एउटा टुरिस्टले उनलाई दिएको नाम हो, ज्याक मा। जब यसरी उनी ठुलो हुँदै गए, जब उनले जीवनमा असफलता देखे, तब उनी कहिले पनि हार मानेन। तर पहिलोचोटि जब उनलाई अमेरिका जाने मौका मिल्यो, जब अमेरिकामा गएर उनको साथीले उसलाई इन्टरनेटको बारेमा भने, उनी आश्चर्यचकित भए, यस्तो चिज पनि हुन्छ र? त्यसपछि उनको साथीले भने, केही तिमी गुगलमा एउटा कुरा सर्च गर न। त्यसपछि उनले पहिलोचोटि गुगलमा बियर भन्ने शब्द सर्च गरे। त्यहाँ हरेक देशको हरेक धेरै रिजल्टहरू आए, तर चाइनाको रिजल्ट आएन। उनलाई अचम्म लाग्यो, चाइनाको रिजल्ट किन आएन? र उनले एउटा अपर्च्युनिटी देखे, एउटा मौका देखे, हो हामी इन्टरनेटबाट धेरै कुरा गर्न सक्छौँ। त्यसपछि त्यही सपना बोकेर उनी चाइनामा आएर सबभन्दा पहिला चाइना येल्लो पेज भन्ने एउटा वेबसाइटको निर्माण गरे, जहाँ विभिन्न बिजनेसहरूको बारेमा लोकेसनहरू, त्यसको बारेमा इन्फर्मेसनहरू राखिन्थ्यो। तर राम्रो लगानी नभएको कारणले गर्दाखेरि उनको यो बिजनेस चल्न सकेन र यो बिजनेस डुब्यो। त्यसपछि पनि उनी काम गर्दै गए, गर्दै गए। त्यसको 3 वर्षपछि उनले पहिलोचोटि आफ्नो वाइफ र उनी र 18 जना साथीहरू मिलेर $50,000 लगानी गरेर Alibaba.com भन्ने एउटा ई-कमर्स वेबसाइट निकाले, जसको 3 वर्षसम्म उनीहरूलाई $1 को पनि मुनाफा भएन, मात्र चलिरहेको थियो, केही नाफा भएको थिएन। तर जब बिस्तारै बिस्तारै उनीहरू सङ्घर्ष गर्दै गए, उनीहरूलाई थाहा थियो कि हामी एक दिन अवश्य सफल हुन्छौँ। जब उनीहरूलाई याहोले $1 बिलियन अलिबाबामा इन्भेस्ट गर्यो, त्यसपछि अलिबाबा कम्पनी यसरी अगाडि बढ्यो कि उसले कहिले पनि पछाडि फर्केर हेर्नु परेन, जसले गर्दाखेरि यो कम्पनी आज संसारमा यति ई-कमर्स मध्ये धेरै ठुलो कम्पनीमा पर्छ। र भन्ने हो भने ज्याक मा यसकै कारणले गर्दाखेरि आज संसारको सबैभन्दा धनी व्यक्ति छन्। एउटा यस्तो व्यक्ति जुन गरिब घर परिवारमा बन्ने, जोसँग राम्रो शिक्षा थिएन, राम्रो स्किल थिएन, तर पनि आज उनी संसारको सबैभन्दा धनी व्यक्ति छन्। आखिर किन? किन भन्दाखेरि उनीसँग असफलतासम्म लड्ने शक्ति थियो, एउटा आत्मविश्वास थियो। हो, चाहे उनले जिन्दगीमा जतिचोटि नै असफलता किन देखेनन्, तर पनि उनीसँग एउटा सोच थियो कि म अगाडि बढ्छु, म गर्छु, जसरी पनि मलाई सफल बन्नु छ। जसले गर्दाखेरि उनी आज एक सफल व्यक्ति बने। साथीहरू, ज्याक माको दुईवटा कोट एकदम फेमस छन्। त्यो मध्ये नम्बर 1 कोट रहेको छ लर्न फ्रम अदर्स मिस्टेक। मतलब हामीले अरूको गल्तीहरूबाट सिक्नुपर्छ। संसारमा धेरै महारथीहरू छन्, धेरै महान व्यक्तिहरू छन् जो अलरेडी सफल भइसकेका छन्, तर उनीहरूले सफल हुनुभन्दा पहिला धेरै गल्तीहरू गरेका छन्। हामी उनीहरूको बायोग्राफी पढौँ, जीवनी पढौँ र उनीहरूले गरेको गल्तीलाई हामीले के गरौँ, नदोहोऱ्याउँ। यसो गर्दाखेरि हामी पनि छिटोभन्दा छिटो आफ्नो लक्ष्यमा पुग्न सक्छौँ। र ज्याक माको नेक्स्ट कोट रहेको छ, आज एकदम खराब छ, भोलि अझ बढी खराब हुनेछ, तर पर्सि अवश्य तपाईँको भाग्यको सूर्योदय हुनेछ, तपाईँको भाग्योदय हुनेछ, तर तपाईँले मेहनत गर्न छोड्नुहुन्न। सो साथीहरू, मेहनत गर्नुहोस्, अगाडि बढ्नुहोस्। हो, तपाईँसँग राम्रो शिक्षा छैन होला, हो तपाईँसँग राम्रो फ्यामिली ब्याकग्राउन्ड छैन होला, तर तपाईँसँग आत्मविश्वास छ, असफलतासँग लड्न सक्ने शक्ति छ भने तपाईँ जिन्दगीमा अवश्य एक दिन आफ्नो सफलतासँग पुग्न सक्नुहुन्छ। So keep hard working and thank you so much. Jay Nepal.